हाम्रो संविधानले व्यवस्था गर्ने अन्तर्गत हाम्रा तीनटा पदहरू राजनीतिक नियुक्तिबाट गर्न सकिने व्यवस्था छ। त्यो भनेको महासचिव एउटा, महासचिवलाई राजनीतिक नियुक्तिबाट नियुक्ति गर्ने निश्चित योग्यता मापदण्डहरू तोकेर गर्ने गरिएको छ। त्यसै गरी प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिव। अब यहाँ यो कुराको एउटा यो बेठिक भयो, बाहिर बसेको मान्छे राजनीतिक विश्वासको आधारमा, राजनीतिक नेताहरूलाई मन परेको आधारमा बहुमतमा पुगेको शक्तिले यहाँ नियुक्ति गरेको आधारमा आउँछ, उसले यहाँको मर्म र उसले के भने संसद बुझेकै हुँदैन, यो कसरी हुनसक्छ भन्ने एउटा सशक्त तर्क छ। अब यो कति सही कि बेठिक हो? अब संविधान संशोधन गर्नको लागि बनेको सरकार त गइसकेको स्थिति छ हिजो, तर अब पनि संविधानमा यो कुराहरू स्पष्ट आइसकेपछि संविधान अहिले छ कि छैन? छ। त संविधान छ भने यस्ता कुराहरूको डिबेट डिस्कस कहाँ गर्छौँ हामी? मलाई लाग्छ यहाँ आजै एउटा फर्मल्ली नगरे पनि यस्ता कुराहरूमा ओपन जानुपर्छ। कसो गर्दा प्रभावकारी हुनसक्छ त? कस्ता खालका निर्णयहरू लिनुपर्छ त? यी कुराहरूलाई ओपन किन नगर्ने? कसैलाई केही जान्छ भने डरेर नगर्नुपर्ने या तल पर्छु कि भनेर नगर्नुपर्ने या जित्छु कि भनेर यस्ता कुराहरू गर्नुपर्ने हो र? होइन नि। हाम्रो प्रणाली के छ, हाम्रो संविधानले के व्यवस्था गर्यो, हाम्रो संसद ऐनले के व्यवस्था गर्यो, यसको बारेमा हामीले बहस मेरो विचारमा यति बेलै गर्नुपर्छ।